ख्रीष्ट येशूको जिउँदो नाउँमा यहाँहरूलाई फेरि जय मसीह। आज विक्रम सम्वत 2 जेठ 2081 साल बुधबार, अङ्ग्रेजी 15 तारिक मे महिना 2024। यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा हाम्रो Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज हामी क्रमश परमेश्वरको वचन यहाँहरूको समक्षमा लिएर आएका छौँ। हामीले हेर्दै थियौँ एफिसी 6 अध्यायको 1 देखि 4 पदसम्म र विश्वासी नानीहरू भन्ने कुरो, अनि विश्वासी नानीहरू चाहिँ परमेश्वरको या आमा बाबुको आज्ञा पालन गर्नु नै उनीहरूको लागि भलो हुनेछ, असल हुनेछ, अनि उनीहरू चाहिँ संसारमा दीर्घायु हुनेछन्। अनि जुन कुरोले हामीलाई परिवारमा, समाजमा मेलमिलाप ल्याउन सक्नेछ। अनि दोस्रोमा हामीले हेर्दैछौँ आज्ञा पालन चाहिँ यो परमेश्वरको एउटा आदेश हो भनेर। अनि जुन कुरो पावलले अनि 10 आज्ञाबाट, पुरानो नियमको 10 आज्ञाबाट उनले लिएका छन्। अनि त्यसै गरी हामी चाहिँ आज सबै बन्धनहरूबाट स्वतन्त्र भइसकेका छौँ र हामी आज्ञा पालन गर्नुपर्दछ। अनि आफ्नो आमा बाबुको आदर गर्नु, प्रेम गर्नु, उनीहरूलाई माया गर्नु एकदमै अनिवार्य छ। अब अनि आज्ञाकारिताले हामीलाई के ल्याउँछ भन्दाखेरि आशिष लिएर आउँदछ, हामीलाई आशिष लिएर आउँदछ। अनि आज हामी हेर्दैछौँ विश्वासी बाबुहरू, अनि जुन चाहिँ 6 अध्यायको 4 पदमा हामी हेर्दैछौँ, बाबु आफ्ना छोराछोरीहरूलाई रिस नउठाओ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काओ। एफिसी 6 अध्यायको 4 पद। अब यहाँ हामीले यदि नानीहरू आफै उनीहरू आफ्नो परिवारबाट टाढो हुन्छन् भने पछि गएर उनीहरू विद्रोह बन्नेछन्। अनि पछि गएर उनीहरू परिवारमा आमा बाबुको विरोध गर्नेछन्। यसै कारण आमा बाबुलाई एउटा दायित्व बन्दछ नानीहरूलाई सिकाउने, नानीहरूलाई सही बाटोमा ल्याउने, अनि नानीहरूलाई समय समयमा उनीहरूलाई ट्रेनिङ पनि दिने, तालिम पनि दिने भन्ने कुराहरू हामी बुझ्नु पर्दछ। अनि त्यसो जब हामी पुरानो समयमा, पुरानो नियममा जब हामी हेर्छौँ दाउद राजाको विषयमा, दाउद राजाले अब्सलोमलाई के गरेका थिए भन्दाखेरि लाड प्यारको साथमा हुर्काएका थिए। कारण उनले नराम्रो एक्जाम्पल त्यहाँ देखाएका छन्। अनि अब्सलोमले के गर्यो भन्ने कुरो त हामी जान्दछौँ। अनि दाउदको परिवारमा एउटा समस्या लिएर आएको छ। अनि अर्को कुरो 2 नम्बरमा हामीले के भन्छ, पुजारी एलीले पनि आफ्ना छोराहरूलाई अनुशासनमा ल्याउन सकेन अनि सही शिक्षा दिन सकेन। अनि र तिनीहरूको कारणले गर्दाखेरि बाबुको नाम बेइज्जत भएको छ अनि इजरायलले हार खाएको छ उनीहरूको कारणले गर्दाखेरि। अनि तेस्रोमा हामी के पाउँछौँ, इसहाकले एसाउलाई लाड प्यारमा हुर्काए जब उनको श्रीमती याकूबको पक्षमा थिए। त्यसको प्रत्युत्तर चाहिँ के भएको छ भन्दाखेरि परिवार दुईवटा भाग भएको छन्। याकूबले युसुफलाई माया गर्थे, तर युसुफलाई चाहिँ सबै दाजुभाइहरूले के गर्थे, घृणा गर्थे। पाउल प्रेरितले यो पदलाई यो 4 पदमा भन्दछन्, बाबुहरूको धेरै दायित्व छ, हो, धेरै रेस्पोन्सिबिलिटीहरू छन् जो आफ्ना नानीहरूमा व्यवहार गर्नुपर्ने। 1 नम्बरमा उनीहरूलाई उस्काउनु हुँदैन, हो, 4 को एमा रिस नउठाओ भन्ने कुरा गरेको छ। उनीहरूलाई रिस नउठाओ, हैन, अनि अन्यथा उनीहरू चाहिँ नराम्रो बाटोतिर उनीहरू जानेछ। अनि उनीहरूलाई चाहिँ उत्साह दिने काम हामीले गर्नुपर्दछ। पाउलले कलस्सीको मण्डलीलाई पनि भन्दछन्, कलस्सी 3 अध्यायको 3 अध्यायको 21 पदमा, बुबा हो, आफ्ना छोराछोरीलाई रिस नउठाऊ, नत्र त तिनीहरू निराश हुनेछन्। उनीहरूमा एउटा डिस्करेज आउनेछ हो। अनि उनीहरूलाई चाहिँ के छ भने उत्साह दिन खाँचो छ। कतिपय समयमा बाबुहरूले नानीहरूलाई रिस उठाउने गर्दछन्, तर त्यसो नभएर उनीहरूलाई उत्साह दिन पर्दछ। अनि उनीहरूलाई कहिल्यै पनि तैँले यसो गरिस्, तैँले यसो गर्नुपर्ने थियो भन्ने कुराहरू गरिरहेका हुन्छन्। अनि अनुशासनमा उनीहरूलाई डिसिप्लिनमा सिकाउनु पर्दछ। अनि विश्वासी आमा बाबुको ठुलो एउटा दायित्व हुनुपर्दछ। अनि अर्को कुरो चाहिँ विश्वासी आमा बाबु चाहिँ परमेश्वरको आत्माले भरिएको हुनुपर्दछ। अनि नानीहरूको समस्या, अर्को कुरो नानीहरूको समस्या बुझ्न पर्दछ अनि अगुवाई गर्न पर्दछ। दोस्रोमा के पाउँछु भन्दाखेरि उनीहरूलाई सही तरिकाले पालन पोषण गर्न पर्दछ। अनि जुन कुरो एफिसी 5 अध्यायको 29 पदमा हामी पाउँछौँ, किनकि कुनै मानिसले कहिल्यै आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। हैन, जसरी ख्रीष्टले आफ्नो मण्डलीको लागि धेरै चिन्ता गर्नुहुन्छ, त्यसै गरी हामीले पनि आफ्ना छोराछोरीहरूलाई पालन पोषण मात्र नभएर आत्मिक तौरमा, स्पिरिचुअलमा पनि हामीले पालन पोषण हो। हामीले उनीहरूको लागि बस्ने घर अनि कपडा अनि खानेकुरा, फुड, भोजनहरू हामीले दिएका हौँ, तर त्यो मात्र पर्याप्त हुँदैन। अनि हामीले उनीहरूलाई चाहिँ के गर्नु पर्छ, आत्मिक तौरमा हुर्काउने गर्न पर्दछ। उनीहरूलाई डिसिप्लिनमा हामीले ट्रेनिङ दिनु पर्दछ। र यसर्थ परमेश्वरले प्रत्येक श्रोतागणलाई धेरै धेरै आशिष दिनुभएको होस्, ताकि हामी बाबुहरू कस्तो हुनुपर्ने छ अनि कसरी आफ्ना नानीहरूलाई हुर्काउनु पर्ने, अघि बढाउनु पर्ने भन्ने कुराहरू हामीले सुन्न पायौँ। र आउने दिनहरूमा पनि हामीले कसरी हाम्रो परिवारमा, हाम्रा नानीहरूको जीवनमा एउटा आशिषको कारण बन्न सकौँ। र परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिनुभएको होस्। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हाम्रा बाबुहरूलाई आफ्नो दायित्वको बारेमा, हामीले नानीहरूप्रति के गर्नुपर्ने त्यो कुराहरू तपाईँ प्रभुले हामीलाई सिकाउनु भएको छ। र यसर्थ प्रभु हामीलाई आज्ञाकारी भएर अनि नानीहरूलाई पनि सही मार्गमा डोर्याउन सक्ने, सही शिक्षा दिन सक्ने तपाईँ प्रभुले हामीलाई ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस् भन्दै माग्छौँ यीशु प्रभुको नाममा, आमेन।